सभामुख महोदय, हामी अहिले बजेट अधिवेशनमा छौँ र बजेट अधिवेशन पनि अब हामीले नीति तथा प्राथमिकतामा हामीले आफ्ना धारणा राखिसकेका छौँ। नीति सिद्धान्त आउँदैछ, बजेट आउने समय थोरै बाँकी छ। यो अगाडि नै मैले त माभन्दा त यहाँ आदरणीय व्यक्तित्वहरू धेरै पटक मान्यज्यूहरू सङ्घ र प्रदेशमा धेरै पटक आफूले प्रतिनिधित्व गरेर सरकार सञ्चालन गरेका व्यक्तित्वहरू हुनुहुन्छ, माननीयज्यूहरू, मुख्यमन्त्रीहरू। अहिले मैले पछिल्लो चरणमा, अब पहिला त त्यति अध्ययन गरेको थिएन, पहिला नीति कार्यक्रम हो कि नीति सिद्धान्त हो कि बजेट हो, अहिले पछाडि हेर्दै गर्दा सङ्घमा पनि यो प्राथमिकतालाई मिलाइकन लगेको छ। कर्णाली सरकार अझै पनि उल्टो बाटोमा हिँडेको मैले महसुस गरेको छु। यसलाई सकेसम्म हामीले सुल्टाइकन कार्यक्रम गर्दा प्रभावकारी हुन्छ। हामीले यो गरिमामय सदनलाई अझै गरिमा बनाउनको लागि हाम्रा कहीँ न कहीँ ल्याक्सेस छन्, त्यो ल्याक्सेसहरू पुरा गर्नुपर्छ भन्नमा हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामी कर्णाली प्रदेशको यो सभामा बजेट अधिवेशनमा छौँ। मैले बारम्बार हामीले संविधानलाई कार्यान्वयन गर्ने हो भने चाहिँ संविधानको सिद्धान्तका आधारमा बजेट कार्यान्वयन हुनुपर्छ भन्ने खालको कुरा मैले सदैव राखेको छु। यो सिद्धान्त हाम्रो संविधानले बटम टु ऊ भन्छ कि हामी तलदेखि माथि बजेट लग्छौँ कि माथिदेखि तल बजेट लग्छौँ, top to bottom, bottom to top भन्ने खालको हामीले सिद्धान्त संविधानमा भएको व्यवस्थालाई कर्णाली सरकारले, मैले हिजो पनि भनेको छु, एकदम प्रखर लामो अनुभवका साथ सङ्घीय संसदमा र कर्णाली प्रदेशको संसदमा पनि पटक पटक आएको अनुभवी नेतृत्व आएको छ। यो नेतृत्वले कर्णालीलाई फरक परिचालन फरक तरिकाले अगाडि बढाउँछ र सुशासनलाई एकदम व्यवस्थित रूपले अगाडि लैजान्छ, रोजगारीको व्यवस्था गर्छ, समाजवाद उन्मुख विकास गर्छ भन्ने मैले एकदमै विश्वास गर्दछु। र अहिले सुशासनको विषयमा थुप्रै खालका कुराहरू हाम्रो अगाडि पनि हामीले दिन प्रतिदिन देखिराखेका छौँ। अहिले विभिन्न प्रकारका बौद्धिक सर्कलमा रहेका शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ, कर्मचारीहरू आन्दोलनमा हुनुहुन्छ, व्यवसायीहरू आन्दोलनमा हुनुहुन्छ, उद्योगहरू आन्दोलनमा हुनुहुन्छ। आज दुई तिहाईको सरकार अब विभिन्न माध्यमबाट हिजो विभिन्न तरिकाले नेपाली युवाहरूलाई बेच्ने दलालहरू त छँदै थिए, आज सरकारको एउटा महत्त्वपूर्ण निकायबाट पनि नेपाली युवाहरूलाई बेच्ने खालको हरकतका कुराहरू पनि यता त्यता एकदम छाछुल्लो तरिकाले बाहिर आएको छ। अन्तर्राष्ट्रिय जगतहरूले पनि यसलाई खबरदारी गरेको छ, इन्डिया मिडियाहरूले पनि एकदम यसलाई जोरदारको रूपले उठाएको छ। अहिले हामीले यो बहुमतको सरकार अथवा दुई तिहाईको सरकार कहीँ नभएको जाटा हाँडी गाउँमा हाम्रो नेपालमा भएको छ। नत्र भने यस्ता खालका कुराहरूलाई सुशासनको रूपबाट हामीले कसरी लैजान सक्छौँ, यो कुरा चाहिँ कर्णाली सरकारले अझै पनि प्रखर एकदम पाको नेतृत्व हुनुहुन्छ। धेरै पटक सरकारमा आइकन सरकार सञ्चालन गरेको नेतृत्वले यसलाई एकदम गम्भीरतापूर्वक लिनुहुनेछ भन्ने मैले राख्दछु। यसको बिचमा अहिले हामी विभिन्न प्रकारका मौसम अनुमानका कुराहरू पनि आइरहेका छन्। योभन्दा पहिला हामीले यो कर्णालीको बजेट विनियोजित गर्ने एउटा योजना बैङ्कको नीतिभित्र हामीले कार्यक्रम गराइराख्दाखेरि योभन्दा पनि थुप्रै पछाडि ठुला ठुला दैविक प्रकोपहरू परेका छन्। म यसको उदाहरण लिन चाहन्छु। हुम्लाको हिमताल फुटेर त्यहाँ थुप्रै खालको क्षति भएको छ। चौरदारीको नगरपालिका वार्ड नम्बर 7 र 6 मा ठुलो वर्षाका कारण खोलाले सारा उत्पादन भूमिलाई नष्ट गरेको छ। हामीले अनुसूची फार्म भर्नुभन्दा पछाडि यत्र ठुला खालका दुर्घटनाबाट थुप्रै खालका उत्पादन भूमिहरू नासिएका छन्। म यसको बिचमा सरकारसँग म भेटघाट गर्न गएको छु। अनुसूची हामीले अगाडि बढिसक्यौँ। पछाडि यस्ता खालका दैविक प्रकोपहरू परेर ठुलो उत्पादन भूमिलाई क्षति पुगेको छ। यसको विषयमा के गर्ने मन्त्रीज्यू भन्दै गर्दा अहिले हामी एउटा विधि र विधि मार्फत अगाडि बढिराखेका छौँ। अनुसूची भरिसक्यौँ। अनुसूची भरिसकेपछि यिनी कुराहरूलाई कसरी व्यवस्थापन गर्ने कुराको चाहिँ यहाँ टुङ्गो लागेको छैन। यसको विषयमा हामीले अझै छलफल गर्नुपर्नेछ भन्ने छ। यसको विषयमा आन्तरिक मामिला तथा कानुन मन्त्रालयको जिम्मेवारी र प्रदेश प्रमुख मुख्यमन्त्रीको जिम्मेवारी लगेको सरकारलाई म अनुरोध गर्न चाहन्छु।
सबैभन्दा उत्पादन भूमिलाई हामीले व्यवस्थित गर्नको लागि योजनालाई हामी कसरी अब समिट गर्छौँ, त्यो क्षेत्रलाई हामीले कसरी अगाडि बढाउन सक्छौँ। अब अनुसूची मार्फत नभएपछि तिनी जमिनहरू उत्पादन भूमिहरूलाई व्यवस्थापन गर्नलाई हामीले के गर्छौँ, यस्ता खालका कुराहरूलाई पनि सरकारले अब कसरी त्यहाँमाथि समिट गरेर कार्यक्रमलाई प्राथमिकता दिन्छ भन्ने कुरा छ। त्यस्तै गर्न अहिले अब हामीले दैविक प्रकोप भौगोलिक रूपले कर्णाली एकदम विकट छ। वर्षाको रूपमा पनि अहिले पछिल्लो चरणमा सबभन्दा बढी वर्षा हुने प्रदेश चाहिँ कर्णाली नै देखिराखेको छ। यसमा हाम्रो कानुन आन्तरिक मामिला तथा कानुन मन्त्री यसको संयोजक हुने नाताले त्यसको व्यवस्थापनको विषयमा के छ यो कुरा चाहिँ कानुन मन्त्री अथवा हाम्रो कर्णाली सरकारका मुख्यमन्त्रीले सकेसम्म आम जनतालाई अस्वस्थ रूपले आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाउने, आफ्ना दिनचर्याहरूलाई अगाडि बढाउने र सरकार हाम्रो साथमा छ भन्ने तरिकाले दैविक प्रकोपका कार्यक्रमहरू के के छन् त्यो चाहिँ सदन मार्फत नै भन्दा जनतालाई पनि त्यो खालको आहुति गर्नेछन् भन्ने कुरा राख्दै मेरो भनाइ यहाँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।